आजको भिडियोमा क्रिया विशेषण, 형용사 क्रिया विशेषण, 동작 क्रियाकलाप अथवा चलायमान, 동작 क्रियाकलाप अथवा चलायमान, 상태 अवस्था, 상태 अवस्था, 서술하다 वर्णन गर्नु अथवा विभेद छुट्याउनु, 서술하다 वर्णन गर्नु अथवा विभेद छुट्याउनु, 질문하다 प्रश्न गर्नु, 질문하다 प्रश्न गर्नु, 지금 अहिले, 지금 अहिले, 오늘 आज, 오늘 आज, 어제 हिजो, 어제 हिजो, 내일 भोलि, 내일 भोलि, 오전 AM, 오전 AM, 오후 PM, 오후 PM, 낮 दिन, 낮 दिन, 밤 रात, 밤 रात, 새벽 बिहान सबेरै, 새벽 बिहान सबेरै, 아침 बिहान, 아침 बिहान, 틀리다 फरक पर्नु, 틀리다 फरक पर्नु, 표시 सङ्केत अथवा चिन्ह, 표시 सङ्केत अथवा चिन्ह, 좀 जति, 좀 जति,
안녕하세요, माइक्रो राई। यो बुक मैले पढेको, स्टडी गरेको, रेकर्डिङ गरेर
도착하다 आइपुग्नु, 도착하다 आइपुग्नु, 출근 시간 काममा जाने समय, 출근 시간 काममा जाने समय,
सेयर गरेको हो तपाईँहरूलाई। हाम्रो यो यात्रा पुरा गर्नु छ सपना।
지키다 पालना गर्नु, 지키다 पालना गर्नु, 퇴근 시간 कामबाट छुट्ने समय, 퇴근 시간 कामबाट छुट्ने समय, 시 बजे समय गन्दा, 시 बजे समय गन्दा,
तपाईँको चैनपुर कहाँनिर हो घर?
분 मिनेट समय गन्दा, 분 मिनेट समय गन्दा। र यो सँगसँगै च्याप्टर 8 팔과 12시 30분에 점심을 먹어요को वर्ड मिनिङ यति नै। र भिडियो हेरिसके पछाडि यो भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूलाई सेयर पनि गर्नुहोला। यदि तपाईँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। म अर्को भिडियोमा च्याप्टर 9 가족이 몇 명이에요 को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। 안녕하세요 여러분들, नमस्कार सम्पूर्णमा। स्वागत छ तपाईँहरूलाई Learn Korean Language in Nepali YouTube च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कोरियन
के हो?